आजको यो कार्यक्रम होइन, यही डबलीमा गर्नुभयो, किन गर्नुभयो? अलिकति गाजा बाजा थियो, फेरि त्यो मौलिकता पनि थियो होइन, त्यो बारेमा पनि भनिदिनुहोस् न।
सबैलाई नमस्कार, ज्वजलपा, रात्रि शुभकामना पनि दिन चाहन्छु।
हजुर,
आज भोलिको जुन अहिलेको जुन खेलकुद महोत्सव लागिरहेछ त्यसमा हाम्रो अहिलेको प्रख्यात कलाकार कुमार सागरलाई हामीले बोलाएका थियौँ र त्यो कुमार सागरजीलाई आज हामीले तिन वार्डमा किन चाहिँ हामीले welcome गऱ्यो भने यो एउटा नेवारको समुदाय भएको ठाउँ पनि र दोस्रो कुरो यो डबली भन्ने बित्तिकै अलिकति कल्चरिङ हिसाबमै आउँछ र त्यो भएकोले उहाँलाई चाहिँ अब यो नेवारको कल्चर भएको ठाउँ भएकोले चाहिँ उहाँलाई एउटा हाम्रो पनि तिन वार्डमा चाहिँ नेवारी कल्चर छ है। उहाँले जुन बाजा बजाउनुहुन्छ त्यो उहाँको नेवारी कल्चर भएकोले चाहिँ उहाँलाई हाम्रो पनि छ इन्स्ट्रुमेन्ट यहाँ अलिअलि, यसलाई पनि तपाईँले हेरिदिनु पऱ्यो भनेर चाहिँ हामी welcome गरेर चाहिँ उहाँलाई आज यहीँ स्वागत गरेको।
यो डबलीको कन्सेप्टको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
डबली कन्सेप्ट यस्तो थियो, तपाईँलाई मैले अस्ति पत्रकार सम्मेलन यो जुन भनेको थिएँ, डबली कन्सेप्ट चाहिँ जेसीको 50 हाम्रो पनि पहिलेदेखि सोच, तर डबलीको जेसीले पनि आफ्नो सोच बनाउँदै गर्दाखेरि चाहिँ उहाँको 50 वर्ष पुग्दा चाहिँ एउटा डबली बनाउनु पर्छ अथवा यहाँ हुँदैन भने चाहिँ उहाँले कहीँ बनाउँछु भन्दाखेरि चाहिँ मेरोमा जब वडामा आएपछि मैले होइन तपाईँको कन्सेप्ट राम्रो छ, यो डबली बनाउने कुरामा चाहिँ हामी एकदम पोजिटिभ छौँ, यी गर्नुपर्छ भनेर चाहिँ हामी जेसीसँग चाहिँ मिलेर उहाँको कन्सेप्ट, तर उहाँको भन्दा हाम्रो अगाडिको कन्सेप्ट थियो होइन, त्यो कन्सेप्टमा चाहिँ अहिले हामी चाहिँ एउटा यो डबली बनाउनु हामी एउटा मजबुत भएर चाहिँ डबली बन्यो भनौँ।
यसको उपयोग चाहिँ कसरी गरिन्छ दाइ?
यो डबलीको उपयोग चाहिँ अब तपाईँको के छ भने यहाँ अझै पनि बाँकी छ क्या, नेवारी सिस्टमहरू अलिक छ। त्यसमा अहिले हामीले अस्ति मैले भनिसकेको छु 3 लाख रुपियाँ पैसा छ। त्यो 3 लाखमा चाहिँ हामी जुन यो तपाईँको अगाडि स्पेस जुन खाली छ नि त्यसमा चाहिँ तपाईँको ढुङ्गे जुन त्यो भक्तपुरतिर ढुङ्गा ओछ्याउँछ नि त्यो ओछ्याएर त्यो अलिकति रेलिङ लगाएर चाहिँ लाइटिङहरू हाल्ने हाम्रो कन्सेप्ट छ 3 लाखमा चाहिँ।
ओहो, हजुर।
अब पुगेन भने वडाले फेरि पनि यसलाई बजेट गरेर अझै यसलाई अलिकति उजागर भइराखेकोलाई चाहिँ अझै राम्रो बनाएर चाहिँ लाने र हाम्रो सोच चाहिँ यहाँ के छ भने महिनामा वर्षको 15 दिन भइदियो भने महिना दिनमा भए पनि यहाँ चाहिँ प्रोग्राम चाहिँ तपाईँको नेवारी कल्चर होस् या अथवा अरू राई लिम्बूको कल्चर होस् अथवा अरू जात जातिको पनि कल्चरलाई चाहिँ हामी प्रमोट गर्छौँ। यसलाई चाहिँ हामी गुलजार बनाएर लाने भन्ने हाम्रो
चन्द्रपुर लाई डबलीलाई यसलाई सांस्कृतिक केन्द्रको रूपमा विकास गर्ने।
डबली सांस्कृतिक रूपमा। र मैले अब यो तत्काल अब कुनै पनि बेलामा फेरि हाम्रो कार्यपालिका बैठक बस्दाखेरि यो 3 वडालाई चाहिँ सांस्कृतिक वडा घोषणा गर्नुपर्छ भन्ने चाहिँ एउटा हामीले एउटा निर्णय गरेका छौँ। त्यो निर्णय हामी लिएर म लिएर जान्छु र कार्यपालिका बैठकमा चाहिँ यसलाई पास गराउने पनि हामी भरपुर कोसिस गर्दैछौँ।
धन्यवाद।
र thank you तपाईँहरू आउनुभयो र भोलिको प्रोग्राममा तपाईँहरूको सबैको धरानवासीको उपस्थित होस् भन्ने पनि एकदम तपाईँहरूलाई अनुरोध गर्छु र तपाईँहरू पत्रकार मिडियालाई पनि त्यहाँनिर welcome गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।